नमस्ते साथीहरू सबैजनालाई। हाम्रो सुदूरपश्चिममा रहेको गोदावरी धाममा आज माघे संक्रान्तिको मेला लाग्ने गर्दछ। त्यही मेला घुम्नु पर्यो भनेर हामी चाहिँ आज गोदावरीतिर आएको थियौँ। यसो गौरव होटलको अगाडितिरबाट प्रवेशद्वारबाट यसो भित्र जाने क्रममा यसो यतातिर मिठाईको पसलहरू पनि छ, सबै प्रसाद किन्ने ठाउँहरू पनि छ। साथीहरू भिडभाड छ, मान्छेहरू आवतजावत भइरहेछ। हेर्नुहोस् त सबै रमाइलो छ। तपाईँहरू पनि बिहान आउनु होला है, यताबाट प्रसाद किन्नु होला। हेर्नुहोस् पसलहरू कति सजाएको छ, मान्छेहरूको घुइँचो छ। राति भएको कारणले गर्दा त्यति क्लियर त छैन, जे जस्तो भए पनि अब राति यस्तै हुन्छ साथीहरू। एकदमै रमाइलो लागिरहेछ मलाई त। हाम्रो गोदावरी धाम हो। अब बिहान चाहिँ मान्छे आउने घुइँचो हुन्छ। कसैले ऊ साथीहरूसँग गफ गर्दैछन्, कोही कसैको मान्छे हराएको हुनसक्छ, एक आपसमा कुरा गर्दै हिँड्दै हुनुहुन्छ। यी बाइक पनि गइरहेछ हेर्नुहोस् त, साथीहरू गफ गर्दै। अहिले त त्यति भिड छैन, अब बिहानतिर एकदम यतातिर हुनुहुन्छ हाम्रो दाइ, आगो ताप्दै बस्नु भएको छ। एकदम न्यानो छ यहाँनिर, आगो ताप्दै हेर्नुहोस् त, आगो तापेर मजाले बस्यो भने यतातिर पुरै भजन कीर्तन भइरहेछ। यता आगो ताप्दै बस्नु भएको छ दाइले, मजा लिइराख्नु भएको छ, मेलाको आनन्द लिई उठाइराख्नु भएको छ। ल तपाईँहरू पनि आउनु होला है, छिटो छिटोभन्दा छिटो आउनु होला, एकदमै राम्रो हुन्छ है। यताको हेर्नुहोस् त साथीहरू झ्याप झ्याप सबैजना रमाइरहेको छ। ऊ यता मन्दिर छ, मन्दिरको दर्शन गर्न पाइन्छ। यता हेर्नुहोस् त, यता पुलिसको गाडी उभिरहेछ, केही कतै लफडा पऱ्यो भने हेर्नलाई चाहिन्छ। यता भजन भइरहेछ, सुन्नुहोस् है भजन मण्डलीहरू। साथीहरू यता भजन कीर्तनमा मस्त छन् भक्तजनहरू, सबैजना रमाउँदैछन्। तपाईँहरू आउनुभयो भने यसो हेर्नुहोला, रमाइलो लिनुहोला, आनन्द लिनुहोला। भक्तजनहरूको नाच भइरहेछ, सबैजना नाच्दै हुनुहुन्छ, रमाउँदै हुनुहुन्छ। साथीहरू यहाँनिर एउटा मन्दिर छ, मन्दिरको दर्शन गर्नुहोस्। बिस्तारै यता साइडमा आउनुहोस्, धर्मशाला छ, त्यो धर्मशालालाई हेर्नुहोस्। यतापट्टि फेरि यतापट्टि अलि अगाडि आउने मान्छेहरू रमाइराख्नु भएको छ। यो हाम्रो मन्दिर बिहान भिडभाड हुन्छ, त्यसपछि गएर हाम्रो धर्मशाला छ, यहाँ चौतारो छ, आनन्द छ, रमाइलो छ। भजन कीर्तन चलिरहेछ, रमाइलो गर्दैछन् भक्तजनहरू, सबैजना रमाइलो हुनुहुन्छ। तपाईँहरू पनि रमाउनुहोस् है, के गर्ने यस्तै हो, रमाइलो गर्नुपर्छ। हामी त रम्दिने हो। यतापट्टि पुरा मान्छेहरू आगो ताप्दै सुतिराख्नु भएको छ उता पछाडि पछाडितिर है। जति भइएछ जे जस्तो भएछ बाइक गर्नु होला। यहाँ हाम्रा भगतजीका बुढाबुढी हुनुहुन्छ दुईजना, एकदम राम्रो मित्र। यहाँ हाम्रो दाई हुनुहुन्छ, हाँसिराख्नु भएको छ, एकदम रमाउनु भएको छ, खुसी हुनुहुन्छ हाम्रो दादा। के छ दाजु, हाँस्दै हुनुहुन्छ, के भन्दै हुनुहुन्छ दाजु? साथीहरू यहाँ चाहिँ यसो घन्टीहरू देखिरहेछ, तपाईँहरू हेर्नुहोस्, बिहान बजाउनु पर्छ है सबैले। यता सबै भक्तजन नाच्दैन, मन्दिर आइरहेछ, मन्दिर हेर्नुहोस्। अनि यहाँबाट माथिबाट हेर्नुहोस् त तलको दृश्य कति राम्रो देखिरहेछ, एकदमै सुन्दर देखिरहेछ। हेर्नुहोस् त, यति राम्रो देखिरहेछ नि माथिबाट, पुरा लाइट चाहिँ एकदम राम्रो देखिरहेछ।
क्यामेरा छैन यहाँ? क्यामेरा छैन। यहीँ छ कि? क्यामेरा छैन। यहीँमा चढेर हेर्दै तोडिदिइहाल्यो नि। यस्ता यस्ता पागल आउँछन् कहाँबाट?
अनि त्यहाँबाट हामी यसो सिँढीबाट फर्केर आइसकेपछि यहाँ सिँढी हेर्नुहोस्, त्यो मन्दिरबाट तल झर्ने क्रममा छ। तलपट्टि मेलाको एकदम रमझम देखिरहेछ सिँढीमा, हेर्नुहोस् त। यहाँ एकजना खै यसमा चढेको थियो, यो के अरे बार भात दिएछ, उहाँले नगर्नुहोस् भनेर सम्झाउनु भयो। उहाँ चाहिँ खाएर फिट रहेछ, लोटिहाल्नु भयो। उहाँ जो सम्झाउँदै हुनुहुन्थ्यो। हामी यहाँबाट बिस्तारै तल झर्दैछौँ। एकदम रमाइलो दृश्य छ, तल तलाउहरू छ, मान्छेहरू आउने जाने छ। जो अहिले रातको 12-1 बजिरहेछ, त्यही भएर खासै भिडभाड छैन। 3-4 बजीतिर चाहिँ एकदमै भिड हुन्छ। यहाँ दुईवटा नानीहरू छन्, फर्केर हेर्दैछन् होइन। अलिकति तल झर्नुभयो भने यहाँ चाहिँ बिहान नुहाउनलाई तलाउहरू बनाइदिएको छ। यो बाटो हो, लडिन्छ कि भन्ने डर थियो कि, एकदमै ओह्रालो भिरालो थियो बाटो है। यहाँ हेर्नुहोस् त नानीहरू यसो फुलहरू बेच्दै हुनुहुन्छ। यसो अगाडिबाट हेर्नुहोस् त लाइटिङ कस्तो छ, यतापट्टि तलाउहरू छ, राम्रो छ, जे होस् एकदम आनन्द छ है। हामी त रातभरि इन्जोय लियो, तपाईँहरू पनि आउनुहोस् बिहान मजाले दर्शन गरौँ न। हामी चाहिँ अब यस्तै हो, रातिको समयमा भिडभाड कम छ। यहाँ एकजना हाम्रो बहिनी हुनुहुन्छ चिनेको, अनि यहाँ साथीहरू हुनुहुन्छ। उहाँले फेरि मलाई देखाउनुहोस् न भनेको छ, टाटा गर्दै हुनुहुन्छ, धन्यवाद छ।
ल यसरी हेर्नुहोस् साथीहरू, भक्तजनहरू आउने जाने क्रम भइरहेछ। आउने जाने बाटोमा मान्छेहरू बसिरहेछन् मजासँग, कोही सुतिरहेछन् यता साइडमा हेर्नुहोला होइन साथीहरू, यतापट्टि सुतिरहेछन् कोही मान्छेहरू साइडमा हेर्नुहोस् है, म देखाउँछु तपाईँहरूलाई। के हेर्नुहोस् त, सुत्नु भएको छ उहाँहरू है। अनि त्यस्तै जाडो पनि छ, आगो बालिराख्नु भएको छ। यहाँ चाहिँ एउटा तलाउ छ, यतातिर तल पनि अलि नुहाउने ठाउँ छ है। अलिकति नुहाउनलाई चाहिँ अलिकति गाह्रै जस्तो लाग्यो। हेर्नुहोस् यो एउटा यो तलाउ छ होइन, यहाँ बनाएको छ कि नुहाउने एउटा सानो ताल बनाइदिएको छ, सबैले नुहाउने यहाँ बिहान उठेर। अनि माघे सङ्क्रान्तिको यहाँ त अब रमाइलो लिने, यो यता पनि तलपट्टि गएर पनि नुहाउन सकिन्छ। यहाँ एकदम एकदम रमाइलो छ, मान्छे आउने क्रम जारी छ। अब बिहान त एकदमै भिड हुन्छ, अहिले त अलिअलि कम कमै छ मान्छे। आज यसपालि त अलिक कमै लाग्यो मलाई त अरू सालको भन्दा, यसपालि चाहिँ अलिक मान्छे कमै हो कि जस्तो लागिरहेछ क्या। रमाइलो छ, अब के गर्ने, हामी त यसो रातभरि यसो रमाइलो गऱ्यौँ है। तपाईँहरू अब कति बिहान आउनुहुन्छ होला साथीहरू, बिहान आएर तपाईँहरू रमाइलो गर्नुहोस् है। यता यो सबैजना हेर्नुहोस् त, पुरै झिलिमिली छ चारैतिर, एकदम आनन्द छ। यहाँ बस्नु भएको छ, प्रसादहरू राखेर बस्नु भएको छ। यहाँ आगो बली दुई दुई।